नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण दर्शक श्रोतालाई। सदाको श्रृङ्खलामा चाहिँ आज पनि एकजना अतिथिको साथमा आइसकेकी छु। हुन त सातामा सातै दिन मैले एक एकजना अतिथि, कहिलेकाहीँ प्रसङ्ग भएको खण्डमा दुईजना अतिथि पनि निम्ताउने गरेकी छु। आजको बसाइमा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ स्वयं गायक पनि हुनुहुन्छ, लोक तथा दोहोरी गायक। दोहोरी गीत सँगसँगै उहाँले सुदूरपश्चिमका देउडा गीतहरू पनि गाउनुभएको छ भने उहाँ राम्रो अभिनय गर्ने नयाँ मोडल भए तापनि एकदमै राम्रो अभिनय गरिराख्नु भएको छ। पछिल्लो समयमा हामीले चाहिँ बस्ती बियालो म्युजिक कम्पनीबाट आइरहेको गीत हेरिरहेका छौँ। गीत चर्चामा छ, म्युजिक भिडियो पनि अत्यन्त राम्रो छ। सोही म्युजिक भिडियोको पनि उहाँ मोडल हुनुहुन्छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायकसँगै कलाकार चक्र बम हुनुहुन्छ। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। चक्रजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद। गुड मर्निङ नेपाल हेरेर बस्नुभएका देशदेखि विदेशसम्मका तमाम दर्शक महानुभावहरूमा फेरि पनि नमस्ते। म चक्र बम।
चक्र बम, बमको पछाडि चाहिँ केही छैन?
बमको पछाडि भन्नाले अब कास नै बम भनौँ।
ए, घर कता पर्यो चक्रजी यहाँको?
घर सुदूरपश्चिम कैलाली।
कैलाली हो है, त्यही भएर पनि तपाईँले देउडा गीतहरू पनि गाउनु भएको छ।
हो, मैले देउडा गीतबाट नै सुरुवात गरेँ भनौँ।
नाम चाहिँ जोस खतरा रहेछ यहाँको, चक्र आफैमा खतरा होइन, चक्र भइहाल्यो, त्यसपछि बम।
ए
कतिपय साथीहरूले त तपाईँको नाम पनि झुक्किनुहुन्छ होला।
झुक्किनुहुन्छ, धेरैले सोध्नुहुन्छ यो चाहिँ चक्र बम चाहिँ के भन्नुहुन्छ, प्रायः अब थाहा नभएर पनि हुनसक्छ। अनि अब ठकुरी उसमा पर्छ बम चाहिँ। सुदूरपश्चिमतिर प्रायः यता पूर्वतिर चाहिँ मैले देखिनँ, सुदूरपश्चिमतिर चाहिँ तमामै हो हुन्छ।
हामीले बम मल्ल बम जुन सुनिरहेका थियौँ त्यही भएर हामीलाई आज नौलो लागेको नि चक्रजी। यहाँ गायक सँगसँगै मोडल पनि हुनुहुन्छ। मोडलिङमा चाहिँ पछि सुरु गर्नुभयो कि धेरै अगाडिदेखि नै आफ्नो गीतमा नै सुरु गर्नुभएको थियो?
धेरै अगाडि हो, सुरु त मैले आफ्नो गीतबाट नै गरेको थिएँ। धेरै अगाडि भन्दा नि अब सँगसँगै मैले गीतसँगै भयो, अब 3-4 साल जति भयो, बढी भएको छैन। मैले आफै लेखेको एउटा आधुनिक गीतमा मैले त्यहीँबाट सुरु गरेको थिएँ। साइट अभिनय रहेको थियो मेरो, जो हाम्रो हेमन्त जोशी साथीले गाउनुभएको थियो, मेरो आफ्नै शब्दमा रहेको आधुनिक गीतबाट मैले सुरुवात गरेँ।
कति वर्ष अगाडि कुरो थियो?
त्यसै 3 साल जति भयो होला।
3 साल जति, 3-4 साल मात्रै भयो कि यो फिल्डमा यहाँले चाहिँ प्रवेश गर्नुभएको।
हजुर हजुर हजुर, फिल्ममा धेरै भएको छैन धेरै।
सुदूरपश्चिमका गीतहरूबाट यहाँ अगाडि बढ्नुभयो, देउडा गीतहरूबाट।
हजुर, मैले चाहिँ सुरुवात आफ्नो ठाउँ आफ्नो भाषा त्यो ठाउँलाई मैले के दिनुपर्छ भन्ने एउटा त्यो हिसाबले पनि मैले आफ्नो पहिलो देउडा गीतबाट नै मैले अगाडि पाइला चालेँ भनौँ।
जुन अहिले पछिको यो बसी बियालो म्युजिकबाट आएको गीत छ नि, यहाँले र अर्चना पनेरुले नाच्नु भएको छ, अभिनय गर्नुभएको छ नि, एकदम स्विट देखेको छ कि यहाँले एकदम सुहाएको छ। अनि मलाई लागिरहेको थियो त्यो म्युजिक भिडियो हेर्दाखेरि चाहिँ हाम्रो चक्रजीले धेरै अगाडिदेखि नै गर्न सक्नुहुन्थ्यो, डान्स पनि उहाँको राम्रो छ, मुभमेन्टहरू पनि, फेसियल एक्सप्रेसनहरू सबै राम्रो छ, किन ढिलो गर्नुभयो होला जस्तो मलाई लागिरहेको थियो त्यो भिडियो हेर्दाखेरि चाहिँ।
हजुर
तर यहाँले धेरै अगाडिदेखि नै सुरु गर्नुभएको रहेछ।
हजुर, धेरै अगाडि, त्योभन्दा अगाडिबाट पनि म आउन चाहन्थेँ, तर एउटा सही बाटो नपाएर पनि सायद स्टेज मात्रै जाने अनि भिडियोमा एउटा अगाडि आउन खोज्थेँ, तर एउटा बाटो नपाएर पनि म पछाडि थिएँ होला सायद।
अब यो भिडियोबाट वास पनि भयो होला, किनकि अर्चनाजी आफैमा हिट हुनुहुन्छ सामाजिक सञ्जालहरूबाट होइन, अनि उहाँसँग जोडिएर तपाईँको चाहिँ म्युजिक भिडियो आइरहेछ, तपाईँ पनि हिटै भइसक्नुभयो होला है यो म्युजिक भिडियोबाट त।
अहिले हजुर, हिट भन्दा पनि अब गर्न त अरू गीतहरू पनि अब गरिएको थिएँ, अब प्लस मलाई लगायत उसको नामलाई जोड्दाखेरि अलि प्लस मात्रै भएको हो, बाँकी अब हिट भन्ने कुरा त अब धेरै गर्न बाँकी छ जस्तो लाग्छ मलाई।
अब चक्रजी, यतिखेर म्युजिक भिडियो बनाउनु पनि अलिकति गाह्रो छ, व्यवसायमा लाग्ने व्यवसायीहरूले अनि विदेशमा रहेर चाहिँ काम गरिराख्नुभएका चाहिँ नेपालीहरूले सहयोग पनि गर्दै आइरहनु भएको छ, जसले चाहिँ सपोर्ट पनि गर्दै आइरहनु भएको छ, जसले भिडियो गर्न सक्नुहुन्न।
हजुर,
तपाईँले त यो भिडियो नायिकालाई नै धेरै तिरेर भिडियो बनाउनु भएको छ, अनि यसको चाहिँ आम्दानी कसरी उठाइरहनु भएको छ? भन्न त भन्नुभयो मेरो यो चाहिँ सुटिङ रिपोर्टबाट नै लाखौँ गएको थियो, लाखौँले हेर्नु भएको थियो भन्नुभयो, अहिले भिडियो चाहिँ कतिले हेर्नु भएको छ?
सुटिङ रिपोर्ट चाहिँ अरू भिडियोहरू पनि छ। चोलीका तुना भन्दा एउटा पहिला चाहिँ अर्चनासँगको एउटा हाम्रो गढवाली देउडा प्लसको हाम्रो सूर्यवीर दाईले गाउनुभएको, मैले नै नाचेको थियो। उसमा चाहिँ अलि त्यो त्यसपछि सुटिङ गएको 15-20 दिनपछि चोलीका तुना गएको सुटिङ रिपोर्ट 5-6 लाख जति पुग्यो होला। अब भिडियो भन्दाखेरि अहिले बढी गएको छैन, लाख क्रस चाहिँ भयो होला।
लाख क्रस भनेपछि तपाईँले रिपोर्टबाट चाहिँ राम्रो आम्दानी गर्नुभयो,
रिपोर्टबाट राम्रै गएको छ।
आम्दानी गरिसक्नुभयो होला गाछ भन्दा पनि।
आम्दानी भन्नाले अब अहिले अब कम्पनी पनि नयाँ भएको कारणले गर्दाखेरि अब युट्युब च्यानल कोड आएको छैन, अब त्यसकै पर्खाइमा छौँ भनौँ।
युट्युब कुनबाट पठाउनु भएको छ? भनेपछि तपाईँले नयाँ युट्युब च्यानल खोल्नुभयो,
हजुर, नयाँ नै हो। फर्स्ट युट्युब च्यानलबाटै म नै प्ले भएको छु, मेरै गीत गएको छ। सूर्यवीरे दाई र मैले अब कम्पनी गरे पनि पहिलो गीत मेरो नै गएको छ। अब भर्खर भर्खर नयाँ युट्युब च्यानल लगायत कम्पनी पनि नयाँ नै हो, तैपनि अब भ्युज राम्रो गएको छ। अब पर्खाइमा छौँ।
पर्खाइमा हुनुहुन्छ।
हजुर
जति रिपोर्ट सुटिङ रिपोर्टबाट चाहिँ धेरैले हेर्नु भएको थियो, भिडियोमा त कम मान्नुपर्छ हामीले, होइन?
हजुर, अब धेरै पनि भएको छैन। अब भन्नाले हजुरको जति भइसक्यो अब बढिरहेको छ, बिस्तारै बढ्छ होला, अब बढिरहेको छ।
15 दिन त जति त भइसकेको छ नि त। यो रेकर्डिङ कतिौँ हो चक्रजी यहाँको?
कति भन्नाले
कतिवटा भयो सङ्ख्याको हिसाबले
सङ्ख्यात्मक देउडामा अब 11-12 स्थानमा पुग्यो होला सायद यो गीत। हजुर, देउडा सबै लगाएर।
देउडामा चाहिँ? अनि अरू सबै लगाएर। अनि अगाडि बढ्नको लागि के गर्नुपर्छ जस्तो लाग्यो, जुन चाहिँ अब चक्रबम भनेर चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूको चाहिँ मनमुटुमा बस्नको लागि के गर्नुपर्छ जस्तो लाग्यो 11वटा गीत गर्दाको चाहिँ अनुभव यहाँको?
होइन, अब गीतहरू पहिला चाहिँ मैले देउडा नै गरेको छु, अहिले भर्खरै मात्रै अब सबै आउट भइसकेको छन्, पेन्डिङमा छन् 3-4वटा गीतहरू त। अब बिस्तारै भएको छ। अब अरू गर्न त धेरै नै बाँकी छ जस्तो लाग्छ मलाई। अब भर्खरै अब दोहोरी गीतहरू पनि गरिरहेको छु। अब समयले सिक्दै जाँदाखेरि साथ दियो भने आधुनिक गीत गर्ने पनि तयारीमा छु।
किन आधुनिक बेसी मनपर्छ जस्तो लाग्यो? अघिदेखि आधुनिक भनिरहनु भएको छ, आधुनिकमा मैले फर्स्ट मोडलिङ गरेको हो पनि भन्दै हुनुहुन्थ्यो।
होइन, मलाई त्यो अलि बढी नै सोख पनि हो। दोस्रो कुरा अब सिकाइ अलि कम नै पनि छ। अब नयाँ पनि सिक्दै गइरहेको छु। अब अलि बुझेर जानेर राम्रो तरिकाले
तर चक्रजी, तपाईँले आधुनिकको कुरा गर्नुभयो, आधुनिकमा इस्टाब्लिस हुनको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ नि।
छ धेरै। त्यही भएर मैले चाहिँ अहिले चाँडै नै पाइला चाल्न सकेको छैन।
दोहोरी क्षेत्रबाट जति छिटो नाम कमाइन्छ त्यति छिटो कमाउन गाह्रो छ नि त।
हजुर, गाह्रो छ, एकदमै गाह्रो छ। त्यही भएर म अलि आँट्न सकिरहेको छु। सिक्ने जाने क्रममा भोलि एउटा योजना मात्रै मेरो रहेको।
छ।
हजुर,
अब के छ नयाँ नयाँ प्लानिङहरू? अब त झन् जोस जागरले अगाडि बढ्दै हुनुहुन्छ होइन?
प्लान अब भनौँ अब म्युजिक भिडियो अब सँगसँगै गायन क्षेत्र र मोडलिङ क्षेत्र सँगसँगै लग्ने प्लान बनाइरहेको छु। केही सिक्ने तयारीमा पनि छु। लगत्तै म धेरै सिक्न बाँकी छ मैले। एउटा जिम्मेवारी थप्यो जस्तो पनि भयो। सबैले राम्रो भन्दाखेरि अब झन् राम्रो गर्नुपर्ने अवस्था देखिएको छ। त्यसै कारणले गर्दाखेरि मैले अब केही क्लासहरू पनि लिने तयारीमा छु। जहाँसम्म राम्रो गर्दै जानेछु, योभन्दा पनि राम्रो तरिकाले प्रेजेन्ट हुँदै आउनेछु म।
अबका दिनहरूमा भविष्यमा अझै सशक्त भएर चाहिँ अगाडि बढ्ने सोच र विचारमा हुनुहुन्छ।
हजुर, जहाँसम्म।
के भन्नुहुन्छ दर्शक श्रोतालाई? कार्यक्रमको अन्त्यमा छौँ।
दर्शक श्रोता महानुभावहरू सबैलाई म के भन्न चाहन्छु भने अब मेरो गीतहरू अब मन पराइदिनु भएको छ। सँगसँगै मैले जति गीतहरू गरे पनि दोहोरी गीतहरू या भोलि आधुनिकमा जाउँला, तर म आफ्नो ठाउँको एउटा गीतलाई मैले कहिले पनि ग्याप गर्दिनँ, कन्टिन्यू नै दिनेछु र आफ्नो ठाउँको गीत सङ्गीतलाई माया गरिदिनु होला। र मैले पस्किने जति प्रस्तुतिलाई अहिले चाहिँ मन पराइदिनु भएको छ त्यसरी नै भोलि पनि मन पराइदिनु होला। र म हजुरमा एउटा राम्रो विश्वासिलो अलि सशक्त भएर राम्रो तरिकाले आउने प्रयास गर्नेछु, प्रयास जारी पनि छ र यसरी नै माया गरिदिनु होला।
यहाँलाई अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि स्पेसली धन्यवाद र गुड मर्निङ नेपाल अल युनिटलाई पनि धन्यवाद दिँदै अहिलेसम्म हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक अनि मोडल उहाँ कुराकानीको अन्तरालमा तपाईँले सबै थाहा पाइसक्नु भएको छ। यदि कार्यक्रम हेर्दा हेर्दा छुटेको छ भने तपाईँले हामीलाई युट्युबमा हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि। आजको लागि कार्यक्रम यति नै। अब यसपछि पनि तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमो, व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिन सक्नुहुनेछ। भोलि आउँछु तपाईँलाई भेट्न। आजलाई हामीलाई आज्ञा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ रहून्। नमस्कार।